तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु? के म तिम्रो मान्छे होइन र? तिमीलाई मेरो माया छैन र? राम्री पनि भएकी छु, पिरती नि लाकी छु, मनको राजालाई दिलैमा राख्या छु, चोरी लाग्ला कतै डराइराख्या छु। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो? म त सधैँभरि तिमलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे। तुझसे नाराज नहीं जिन्दगी हैरान हूँ मैं, ओ हैरान हूँ मैं। राति दे भाबी থাকে, दिन दे भी भाबी থাকে, दुनिया লাগা দুঃখী দো কি চাহারাই যাব না, মন দে ইতু ভাবি থাকে। छल छल पानी गाग्रीमा भरियो दिल छल्कियो, भुन भुन गर्दै भमरा खै कुन पुलमा पल्कियो, हरायो पलभरमै खुसी, पलभरमै पीडा दिलायो। किन यो दूरी, कस्तो मजबुरी जानिन।
अनि अरू के छ? पोहोर त 13 वर्ष भनेको हो होइन? अहिले पनि 13, हाइसाल पनि 13, लगभग 20 वर्षभन्दा तल 13 होइन? अनि नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ। म शङ्कर भुसाल। दर्शकवृन्द, अहिले म गुल्मी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 7 घमिर भन्ने ठाउँमा छु। तपाईँले देखिरहनु भएको छ दुई बहिनीहरू। पहिला धेरै रुचाउनु भएको भिडियो थियो, धेरै मिठो गीत गाएर बहिनीहरूलाई सबैले रुचाउनु भएको थियो। फेरि बहिनीहरूसँग कुराकानी गर्ने इच्छा लाग्यो हामीलाई, दर्शकहरूलाई केही देखाउँ भन्ने लाग्यो, केही नयाँपन दिउँ भन्ने लाग्यो दर्शकहरूलाई। त्यस पछाडि बहिनीहरूको घर खोज्दै हामी गुल्मी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 7 घमिर आइपुगेका छौँ। दर्शकवृन्दहरूलाई सक्दो मनोरञ्जन दिने प्रयास हाम्रो रहनेछ। बहिनीहरूले एकदम तयारीका साथ आफ्नो क्षमता यहाँनिर प्रस्तुत गर्नुहुनेछ। बहिनीहरूलाई स्वागत गरेँ। नमस्कार।
धन्यवाद, धन्यवाद।
गङ्गा जमुना।
हजुर।
म त बिर्सिसकेँ त, गङ्गा होइन?
हजुर।
जमुना।
हजुर।
के छ खबर?
ठिकै छ।
दर्शकहरूले धेरै माया गर्नुभयो नि त, धेरै मन पराइदिनु भयो भिडियो। के कस्तो लागिरहेछ? प्रतिक्रियाहरू, फोन आउँछ कहिलेकाहीँ बाहिरबाट?
हजुर।
फोन चलाउँछौ?
नै, नै, फुपू दिदीकोबाट आउँछ।
दिदीकोबाट। के भन्नुहुन्छ त दर्शकहरूले? सबै देश विदेशमा हुनुहुन्छ होला, स्वर राम्रो छ भनेर भन्नुभयो होला नि त। के भन्नुहुन्छ?
राम्रो गाउँदैछ भन्नुहुन्छ।
राम्रो गाउँदैछ भन्नुहुन्छ। अलि टाटो बोल्न पर्यो कि यसरी? खाना खाएको होइन?
खाएको।
औ, खाइसकेपछि त अलि टाठो गरेर बोल्न पर्यो नि त। अनि के छ, के गर्दैछौ? खास गरी गीत गाउनको लागि अफरहरू आएको छ कि छैन कि के छ, के गर्दैछौ अहिले? जाने हो कि?
अफर आयो भने जाने हो।
अहिलेसम्म कसैले भनेको चाहिँ छैन, होइन? ए, फोन गरेर के भन्नुहुन्छ दर्शकहरूले? राम्रो छ भन्नुहुन्छ, होइन?
हजुर।
अनि गीतहरू एकदम गुनगुनाउँछौ, अझै प्र्याक्टिस गर्दै जानुपर्छ, पहिलाभन्दा अझै मिठो गाइन्छ होला।
हजुर।
हो? नयाँ नयाँ गीतहरू जे जे बजारमा आइरहेछन् तिनी तिनी पनि सबै याद भइरह होला, सिक्दैछौ होला, होइन?
हजुर।
नेपाली गीत गाउन सजिलो लाग्छ कि हिन्दी अहिले चाहिँ? पहिला त हिन्दी भन्थ्यौ के अरे, होइन?
अहिले नेपाली सजिलो लाग्छ।
नेपाली सजिलो लाग्छ?
हजुर।
ए, स्कुलहरूमा अहिले गाइन्छ होला, हामी स्कुल ब्याकग्राउन्ड देखिरहेछौँ ब्याकग्राउन्डमा, वा उनीहरू अध्ययन गर्ने स्कुल हो, तिमीहरू अध्ययन गर्छौ होइन? अहिले कतिमा अरे?
7।
7 क्लासमा। म 6 क्लासमा पढ्दा चाहिँ ल्याएको थिएँ होला, होइन? 6 कक्षामा पढ्दा चाहिँ मैले इन्टरभ्यू ल्याएको थिएँ होला, लगभग 1 वर्ष भयो होला। अनि के छ, अब गीत सुनाउनु पऱ्यो नि त। कुन सुनाउने फरक?
तिम्रो आँखामा आँखा जुधाइ।
एक्लै गाउने कि दुवैजनाले?
दुवैजनाले।
दुवैजनाले, एक्लै एक्लै पनि सुन्छौँ है हामी अहिले। ल, दुवैजनाले गाउँ।
तिम्रो आँखामा आँखा जुधाइ भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा। तिमी
के भयो? फेरि एकचोटि गाउँ ल। बिर्सेको हो? बिर्सेको हो? बिर्सेको भए फेरि अर्को गाउँ, अर्को गाउँ। ल ल ल।
कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछोडिएर बाँच्नु पर्यो ज्यानै दिने। तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान। तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान। आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। जुन तारा नभएको भए आकाशलाई कसले हेर्थ्यो, मनमा माया नबस्ने भए आँखामा आँसु किन झर्थ्यो। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान। आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। नेपाली गीतहरूमा अन्ताक्षरी खेल्न आउँछ? अन्ताक्षरी भनेको कस्तो भने गीतको अन्तिमबाट अर्कोले गाउने।
हजुर।
सकिन्छ? हामी सुन्छौँ है त अन्ताक्षरी दुवैजनाको है, कहाँसम्म पुग्न सकिन्छ? कसले सुरु गर्छ?
मैले गर्छु।
ल।
थेगो थेगो गाए हुन्छ।
थेगो थेगो मात्रै गाइदिए हुन्छ।
के म तिम्रो मान्छे होइन र, तिमीलाई मेरो माया छैन र। राम्री पनि बाँकी छु, पिरती नि लाकी छु, मनको राजालाई दिलैमा राख्या छु, चोरी लाग्ला कतै डराइराख्या छु। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे। छल छल पानी गाग्रीमा भरियो दिल छल्कियो, भुन भुन गर्दै भमरा खोइ कुन पुलमा पल्कियो, मेरो मन त हो तिमीतिरै ढल्कियो। यो गरे नि भएन, त्यो गरे नि भएन, ओ कति लामा ओ कति झाँक्री, ऊ गतिले छोएन मेरो केटी जिस्काउने बानी कहिले गएन। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद दुवैजनालाई। अन्ताक्षरी पनि एकदमै रमाइलो लाग्यो। दुई बहिनीको प्रतिभा देखेर जो कोही दर्शक पनि अब लट्ठ पर्नुहुन्छ, मोहित हुनुहुन्छ। स्वर एकदमै मिठो छ। अनि के छ, दुवैजनाहरू झगडा गरिन्न होइन?
हजुर।
मिलिन्छ जहिले पनि है। काम कसले बढी गर्छ घरमा?
दुवैले एउटै।
होइन होला?
एउटै गर्छ।
बहिनीले कम काम गरे जस्तो छ, दिदीले अलि धेरै काम गरे जस्तो छ, हो कि होइन? काम टेन्सन नभएर त हो नि यस्तो ज्यान डम्म छ। दुवैजनामा पनि कति फरक, दिदी बहिनी जस्तो, बहिनी दिदी जस्तो, होइन? अनि के के काम गरिन्छ घरमा? घाँस काट्न जाने, घरको सबै काम। को को हुनुहुन्छ अरे घरमा?
हजुरबुबा, हजुरआमा अनि फुपू दिदी।
फुपू दिदी हुनुहुन्छ। स्कुलमा साथीहरूले कतिको गीत गाउन गाउन भन्नुहुन्छ होइन? अब गीत नयाँ सुनौँ भन्ने अरू अरू कुराहरू र यहाँ चाहिँ साप्ताहिक कार्यक्रम पनि हुन्छ होला होइन? कतिको गाउँछु?
कार्यक्रममा नाम लेखिदिनुहुन्छ गाउने भनेर।
हो?
हजुर।
हो?
हजुर।
अरू अरू प्रतियोगितामा टाढा टाढा गएर पुरस्कारहरू जितेको केही पलहरू छ?
छैन, गीत गाएको म त।
गीत गाएको छैन अरू ठाउँ गएर? ए हो र? ए भनेपछि त स्कुलमा मात्रै हो?
हजुर।
यहाँको कुनै कुनै कार्यक्रमहरूमा होइन?
हजुर।
ए ल, अब सिङ्गल एउटा गीत सुन्नुपर्छ बहिनीबाट।
कुन गाना?
जुन गाए पनि हुन्छ, त्यत्रो गीत आउँदो रहेछ अनि अन्ताक्षरी खेल्दा।
त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ, तर भन्न सक्दैन त्यो दिन मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ, मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ। धन्यवाद।
अनि तिम्रो चाहिँ अब एकदम चिच्याएर मिठो गाइदिनु पर्यो। चिच्याएर भन्नाले आफूलाई जसरी सजिलो लाग्छ, अलि टाठो गरी।
सपना सजाए रहर जगाए हरायो, पलभरमै खुसी पलभरमै पीडा दिलायो, किन यो दूरी कस्तो मजबुरी जानिन, बदलियो किन मन तिम्रो आज बुझिन, तिमीलाई के भनौँ आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, व्यथा मनको कसरी सुनाऊ म। धन्यवाद।
यो दिदीलाई त्यस्तै भएको हो र? के भइरहेछ दिदीलाई अहिले?
खै थाहा छैन।
चक्कर चलिरहेछ दिदीको? तनाव भइरहेछ कि के हो?
खै थाहा छैन।
पोहोर चाहिँ मैले इन्टरभ्यू ल्याउँदा लभ छ कि छैन भनेर सोधेँ होइन, दर्शकहरूले यति सानो उमेरमा पनि यस्तो यस्तो कुरा गर्ने भनेर भन्नुभएको थियो होइन। तैपनि कति अहिले कति पुग्यो रे? 14 वर्ष कि 15 वर्ष?
13।
अहिले 13 होइन? पोहोर नै हो 13 भनेको त। सधैँभरि म ढाँट्दै ढाँट्दिनँ हो कि जहिलेसुकै। पोहोर पनि जे भने त्यही भन्छु। कति सालमा जन्मेको?
62।
62 सालमा हो? ए, भनेपछि त यताको 10 छ, 8 छ। अनि घटाइरहने। अनि अरू के छ? पोहोर त 13 वर्ष भनेको हो होइन, अहिले पनि 13, आइसाल पनि 13, लगभग 20 वर्षभन्दा तल 13 होइन। अनि चकचक कतिको गर्छौ दुईजना? झगडा त गरिन्न होइन, तैपनि घाँस काट्न जाँदाखेरि म बुटामा चढ्दिनँ, तँ चढ्नुपर्छ, अब यताउता हुन्छ नि त, म घाँस बोक्दिनँ, तँ बोक्नुपर्छ भनेर भनाभन हुन्छ नि? हुन्छ?
हुँदैन।
हो र? त्यस्तो मिल्ने हो?
हजुर।
अगाडि दर्शकहरूको अगाडि मात्रै हो क्या मिल्ने? हो?
होइन।
ए हो र? यो सेन्टिमेन्टल गीतहरू जो स्याड गीतहरू मनपर्छ कि अलि रमाइलो रोमान्टिक गीतहरू मनपर्छ, के छ?
दुवै मनपर्छ।
दुवै मनपर्छ? ल, अब चाहिँ हामी गीत सुन्छौँ। एकजनाले हिन्दी गीत गाइदिउँ, एकजनाले नागाल्यान्ड पनि बस्या हो नि त, एकजनाले हिन्दी गीत गाइदिने, एकजनाले नागाल्यान्डतिरको त्यो गीत सुन्न पर्यो। ल, कसले हिन्दी गीत गाउने?
बहिनीले।
बहिनीले हिन्दी गीत गाउने, तिमीले चाहिँ? हस्, ल।
कुन गाउनु पर्यो? तुझसे नाराज नहीं जिन्दगी हैरान हूँ मैं, ओ हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं। धन्यवाद।
छिटो मिठो। ल, अब नागाल्यान्डतिरको।
Rati de bhabi thake, din de bi bhabi thake, dunia laga dukhi do, ki charai jabo na, mon de itu bhabi thake. Icha khabole bi nai, icha khabole bi nai, berabole nohoi kina, aro hajira jabo manu khan la khatire di hajira jai thake.
तिनी खान मुइगे हाङसे दुनियाँ लगा दुखिबो। धन्यवाद।
धेरै धेरै धन्यवाद। यति राम्रो पनि छौ दुवैजना, होइन? क्युट, एकदम ब्युटिफुल। अनि केटाहरूले हैरान पार्छन्?
नाइ।
फोन गर्ने, हैरान पार्ने, स्कुलमा पनि पिछा गर्ने?
नाइ।
अझै होइन भन्ने? बहिनीको थाहा हुन्छ दिदीलाई, दिदीको थाहा हुन्छ बहिनीलाई?
छैन।
सताउने गरेको छ कसैले? ढाँटेको हो?
छैन।
छैन? मैले त थाहा पाएको थिएँ त। हो?
होइन।
त्यस्तै त्यस्तै भन्थे त साथीहरूले।
होइन।
होइन? हस्, धेरै मिठो कुराकानी भयो, रमाइलो कुराकानी भयो। धेरै धेरै धन्यवाद दिन्छु। कुराकानीको लागि धेरै धेरै धन्यवाद। यतिखेर सबैले हेरेर बस्नु भएको छ तिमीहरूको भिडियो, होइन? के भन्छौ त दर्शकहरूलाई? अहिले सबैले देश विदेशबाट हेर्नु भएको छ, जे भने पनि हुन्छ, जे होस्, जे मनमा लाग्छ त्यही भन्दा हुन्छ। अब अवसरको खाँचो छ, होइन? यतिको मिठो स्वर छ, केही।
यदि हजुरलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि हामीलाई गीत गाउन अवसर दिनु होला। हामीलाई अझै पनि गीत गाउने अवसर आएको छैन त्यही।
ए, अवसर आएको छैन अझै पनि। गीत गाउने अवसर पक्कै पनि आउनेछ। भिडियो हेर्नुहुन्छ सबैले। हस्, धन्यवाद।
धन्यवाद।